ल नमस्ते साथीहरू, welcome back. फेरि पनि तपाईँलाई स्वागत छ एउटा नयाँ एपिसोडमा। र आज म छु अहिले चोरमाराको जङ्गलमा र यहाँबाट म लाग्दैछु बरघाटतर्फ। आज शुक्रबारको दिन र अब यहाँबाट भिडियो सुरु गरेको छु। सर्वप्रथम त पाकिस्तानमा जुन हिमाल आरोहणको क्रममा जतिजनाको पनि निर्मल पूर्जा लगायत जति पनि पर्वतारोहीको डेथ भयो त्यसको लागि सम्पूर्णमा हार्दिक संवेदना भन्न चाहन्छु। र हेरौँ अब यो बाटोको अपडेटहरू तपाईँलाई टक्क दिन्छु दाउन्ने साउन्ने सबैको बारेमा। र अब कुरा गर्नु पर्दाखेरि आज मौसम क्लियर छ, सब ठिकठाक छ होइन, त्यस्तो अर्थ केही छैन। मस्तको यस्तो तगडा घाम लागिरहेछ अहिले बिहान बिहानै। सो अब तपाईँलाई ढिला नगरिकन बाटोको बारेमा टक्क अपडेट यो भिडियोमा पाइहाल्नुहुन्छ। सुरु गरौँ। सुरुमा चाहिँ यो चोरमाराको बजार आउनुभन्दा अगाडिको यो जङ्गलनिरबाट मैले भिडियो सुरु गरेको छु। यतातिर हेर्नुहोस्, यो पछि रोपेको यो दुबो यस्तो दामी हरियो देखिराखेको छ, यस्तो बवाल छ नि यहाँनिर। र अर्को कुरा के भन्दाखेरि नि, आजभन्दा एक वर्ष अगाडिको बेलामा ट्याक्क दाउन्नेमा जुन हिसाबको पानी पर्दाखेरि हिँड्न गाह्रो हुन्थ्यो, अहिले चाहिँ त्यो अवस्था छैन, एकदम बाटो क्लियर भइरहेको छ, एकदम हिँड्न तपाईँलाई सजिलो छ। र अहिले म ठ्याक्कै यो घाम लागेको बेला परेको हुनाले पूर्वतिर फर्किरहेको छु, अलिकति लाइटिङ राम्रो आओस् भनेर। र आँखा अलिकति हेर्न गाह्रो परिरहेछ, सो आँखा चाहिँ राम्रो आइरहेको छैन होला। अब एकछिन यो भ्यू हेरौँ सर, र त्यसपछि अनि बाँकी अगाडिको अपडेटहरू टकेर यहाँनिर दामी सिन आउला जस्तो लागिरहेछ अगाडितिरको।
अल राइट गाइज, यो रमाइलो चोरमारा र डन्डा बिचको जङ्गलको फुटेज हेरेसँगै र हामी अब अगाडि बढ्दैछौँ, तपाईँलाई अगाडि देखाउँदैछौँ। र यहाँ छ ठ्याक्क मध्यबिन्दुपट्टि, म जस्ट यसको ठ्याक्क पछाडि उकालोतिर म उभिएर ड्रोन उडाएको थिएँ, धेरै अगाडि चाहिँ ल्याएन कि। यो मध्यबिन्दुको बिच भाग होइन, I mean कि यो हाइवेको बिच भाग हो त्यो चाहिँ। लास्ट टाइम मैले चोरमाराको पारिपट्टि ड्रोन उडाउँदा चराले मजाले लखेटाएको थियो कि ड्रोनलाई, अनि मेरो फेरि यत्रो पुन्टुरे ड्रोन छ, सो माया लगाइहाल्यो होइन। अनि अहिले चाहिँ धेरै पर उडाएन, आँखाको नजरभन्दा पर चाहिँ लगिनँ यसपालि। अलिकति बिहान त एकदम चरट्टको घाम लागेको भएर पनि होला, अलि आजको फुटेज यो अहिलेको फुटेजसँग म त्यति आफै पनि अलि सेटिस्फाई भएन होइन। र यहाँनिर देख्न सक्नुहुन्छ यो अस्ति नै रोप्दाखेरिदेखि मैले तपाईँलाई देखाएको थिएँ, आज हेर्नुहोस् कस्तो हरिया क्या दामी देखिएको छ कि यो हो कि हेर्नु न, परसम्म सरर क्या दामी पारामा गएको छ। I think त्यहाँ अगाडि एउटा बाँदर छ र बाँदरलाई फिडिङ गरिरहेको छ यो ट्रकको मान्छेले। तर यो भर्खर सरेको हुनाले परबाट हेर्दा चाहिँ एकदम दामी झुम्म देखिन्छ, तर नजिकबाट चाहिँ त्यस्तो छैन। बाँदरै रहेछ, एक्लो बाँदर छ, मस्त बिस्कुट खाइरहेको छ सोल्टीले। पहिला यो हाइवेको छेउछेउमा होइन, यो पुरानो हाइवे हुँदाखेरि क्या घरमा बाले जस्तो ठुल्ठुलो त्यो के भन्छ जङ्गली भाले के यस्तो भेटिन्थ्यो होइन। बिहानमा हिँड्दाखेरि बिहानै हिँड्नुपर्छ, त्यो चाहिँ भेटिन्थ्यो पहिला। आज चाहिँ के गर्छ थाहा छैन होइन, आजकल मैले चाहिँ त्यस्तो धेरै भेटेको छैन बिहानमा हिँड्दाखेरि। र अब यतातिर पनि फेरि अब नालालाई फाइनल टच दिनको लागि ढुङ्गाहरू खसालिएको छ। अब ड्रेनको काम चाहिँ बाँकी छ धेरै जसो ठाउँहरूमा। र सिटी एरियामा चाहिँ जुन यो साइड रोडहरू बनाइएको छ त्यसको लागि चाहिँ पेन्टिङको कामहरू भइराखेको छ। तपाईँहरूलाई होइन एउटा कुरा के भन्न चाहन्छु भने, कोही मसँग राइडमा जान इच्छुक हुनुहुन्छ भने ढोरपाटन भदौको लागि, ढोरपाटन भन्दा पनि स्पेसल्ली चौरी बुकी होइन, चौरी खर्क भन्छ नि, त्यहाँ जान इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नु होला। म जाँदैछु त्यताको प्लान भदौमा जान्छु, तर एक्ज्याक्ट डेट चाहिँ अहिले फिक्स भएको छैन। I think भदौको 5-6 गतेपछि चाहिँ म लाग्छु होला, अहिलेसम्म प्लानिङ अनुसार। र अहिले चोरमाराको यो उकालो झर्दै गर्दाखेरि त्यहाँ साइडमा देख्न सक्नुहुन्छ मस्त ड्रमहरू राखेर चाहिँ त्यो भत्केको दबेको ठाउँ, कि भत्केको त के भन्ने दबिएको ठाउँलाई चाहिँ छुट्याइदिएको रहेछ। ठिकै हो, यो पनि एउटा राम्रै बाटो, तर यसले चाहिँ जाम बढाउँछ होइन। अब त्यतातिर चाहिँ अब के गर्छ, दाउन्नेमा चाहिँ अलिकति कोतार कुत्रुक गरेर बनाउँछ कि के गर्छ। दाउन्नेमा नि यस्तै भएको थियो होइन, तर हल्का कोतर्यो अनि बनायो। तर त्यो हिँड्दा हल्का फिल आउँछ दबेको छ यहाँनिर भनेर। र त्योभन्दा अगाडि दबेको चाहिँ केही पनि बनाएको थिएन। लास्ट विकतिर म जाँदाखेरि आइपुगेँ चोरमारा बजार। बिहानको टाइम भएर के यस्तो धेरै आफूलाई चाहिँ ड्रोन उडाउनु मन लागिरहेको छ, तर चराहरू पनि उत्तिकै छ क्या आकाशमा आज होइन। एकदम डर लागिरहेछ ड्रोन उडाउनलाई पनि। जता हेऱ्यो चराहरू टन्नै भेटिन्छ यहाँ। हेर्नु न चरा कति धेरै छ क्या, त्यही भएर मलाई एकदम डर लागिरहेछ। न त यहाँको यो सिटी भ्यू मलाई लिन मन थियो। अस्ति त मैले यो एरिया पुरै लिएको थिएँ होइन। ओइ सर्प कुच्च्यो यार, एउटा सानो सर्प रहेछ, एकैचोटि अगाडि देखियो, पानी सर्प रहेछ बिचरा यार। कस्तो यसरी सर्प मार्नु हुँदैन झन्, अब अक्कल झोक्कलमा अब के गर्नु होइन, मरिहाल्यो। मर्न त पक्कै पनि मर्छ होला यार, पुरै टाउकोदेखि नै कुच्चिया छ बाइकले, यत्रो बाइकले, बाइकै 1.5 क्विन्टलको छ, म 70 किलो गर्दाखेरि त कहाँ कहाँ पुगिहाल्यो, 2 क्विन्टल एबो भइहाल्यो नि। त्यसपछि तल पिच। मलाई चाहिँ आजकल एकदम भुड्की च्याउ खान मन लाग्छ। मैले अहिलेसम्म टेस्ट गरेको छैन। यो चोरमारा र अरुण खोलातिर बिचमा कहिलेकाहीँ मैले देख्थेँ त्यो यसो झोलामा लिएर बसेको होइन, तर यो सिजन चाहिँ मैले भेटेको छैन कि। आयो भने लिन्छु भनेर म वेट गरिरहेको थिएँ। तपाईँले अहिलेसम्म भुड्की च्याउ खानुभएको छ कि छैन? मैले चाहिँ खाएको छैन होइन। क्या मजा आइरहेछ क्या आज कुदाउन यार, मस्त होइन, यस्तो रन्किरहेको छु। स्पिड त तपाईँले देखिरहनु भयो होला, अब यो स्पिड पनि कुद्ने ब्लर गरेर हाल्नुपर्छ हो कि जस्तो लाग्छ। यो स्पिडको कुरा गर्नु पर्दाखेरि यहाँ अगाडितिर तपाईँले हेर्न सक्नुहुन्छ यो 80 भनेर लेखिएको छ। अब यो 80को स्पिड हरेक सवारी साधनको लागि हो कि, I mean कि इन्जिनबाट चल्ने सबै सवारी साधनहरूको लागि हो कि, या सवारी साधन अनुसार अलग अलग छ कि के छ होइन, यो चाहिँ मैले अलिकति बुझ्न सकेको छैन। तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला, किनकि एक धेरै वर्ष पहिला जब मैले पहिलो बाइक पल्सर 150 किनेको थिएँ, त्यतिखेर चाहिँ मलाई बाइकको लिमिट 50 हो, 50को लिमिटमा तपाईँ जानु होला, त्योभन्दा धेरै नकुदाउनु होला भनेर मलाई ट्राफिक सरले भन्नुभएको थियो कि। त्यही भएर त्यो कुरा अझै पनि दिमागमा रहिरहेको छ। एक्चुअल के हो होइन, तपाईँहरूलाई थाहा छ भने प्लिज मलाई बताइदिनु होला। म यो जति 80 लेखा छ, 60 लेखा छ होइन, अब त्योमा कुदाउन पाउने हो कि होइन त्यतिमा भन्ने कुरा चाहिँ हो होइन। 40सम्म त केही भन्नु, 40 लेखेकोमा 40 कुदाउँदा कुनै आपत्ति भएन सबै सवारी साधनलाई बाइकलाई पनि, तर 80 लेखेको ठाउँमा बाइक 80 कुदाउनु पाउने कि नपाउने भन्ने चाहिँ मेरो क्वेसन हो क्या। यहाँनिर के गरेछ फेरि सर, यता रोकिदिएको छ यता। मेन यो हाइवे अब टोटल्ली ह्यान्डओभर भइसकेको छैन, सो घरि कहाँनिर यसरी ब्लक गर्दै हुन्छ, घरि कता ब्लक गर्दै हुन्छ। अब यहाँ त केही छैन, सानो झिना मसिना राखेको छ होइन। कहीँ चाहिँ त्यो पुरै पहिला त के गर्थ्यो भने त्यो सिमेन्टेड बेरिकेडै राखिदिन्थ्यो, त्यसले गर्दाखेरि जाँदाखेरि एउटा रुट हुन्छ, फर्किँदा एउटा रुट हुन्थ्यो होइन। अनि त्यो थाहा हुँदैन थियो। स्पेसल्ली साँझको टाइम, झिसमिसी साँझ या रातिको टाइममा चाहिँ म्याक्सिमम् एक्सिडेन्ट भइदिन्थ्यो कि त्यस्तो पोइन्टहरूमा होइन। अब रिफ्लेक्टर राखे पनि अब कहिले देखिन्थ्यो कहिले देखिन्थेन होइन। अब सबै बाइकहरूको तपाईँको हेडलाइट फेरि उत्तिको तेजिलो हुन्न, अनि मान्छेको पारा उयो हाइवे पाएपछि त रन्काएर कुदाइहाल्ने नयाँ पिच त्यसमाथि होइन। त्यही भएर आजकल चाहिँ दुर्घटना अलिक कम चाहिँ हुन लागेको छ। ल यहाँनिर हेर्नुहोस्, चोरमारा र अरुण खोलाको बिचमा दुबो रोप्ने काम भइरहेको रहेछ। सर्लक्कै दुवै रोप्छन् क्या, भोलिको दिनमा यो दुबो बढेपछि त अनि काट्ने चाहिँ कसले, फेरि ट्रिमिङ गर्न हिँड्छन् कि हिँड्दैनन् होला कुन्ने। सब रातो माटो छेउछेउबाट खन्दै ओर्दै ल्याएर राखिरहेको छ ड्याङ कि ड्याङ। तर बिचरा अब यो घाममा होइन यति धेरै मान्छेहरू छन् यो दुबो रोप्नेहरू, यिनीहरूको मिहिनेतलाई चाहिँ रेस्पेक्ट गर्नै पर्छ। अरे यस्तो चर्को घाम जब कि हामी एकछिन बस्न सकिँदैन, यिनीहरू चाहिँ बिहानदेखि बेलुकासम्म खटिरहेको हुन्छ। पैसै त हो, मनी is everything होइन। पैसाको लागि, पापी पेट पाल्नको लागि जस्तो सिचुएसनमा पनि आफू खटिनु चाहिँ पर्छ, एउटा बाध्यता। तर यही काम गर्न मान्छे विदेश जानुभन्दा त नेपालमै ठिक छ। तर I mean कि आफ्नो गाउँठाउँमा बसेर चाहिँ यतिको गरिरहेको छन् भन्ने पार्टमा हो। अब विदेश गयो भने फेरि यही कामको फेरि उच्च मूल्याङ्कन हुन्छ, तलब बढी हुन्छ। अब यहाँ आउँदा चाहिँ तलब बढी हुने हो, फेरि उहाँ त तलब कमै हुन्छ होला होइन। तर बाहिर चाहिँ कामको सम्मान हुन्छ, नेपालमा चाहिँ के गर्छ, भैँसी पालेको छ, भैँसी फार्म छ, गाई फार्म छ भन्यो भने ए यत्रो पढाइ लेखेर बिग्रेछ फल्ना छोरो भन्ने, छोरी दिने बेला भयो भने के गर्यो त केटोले, विदेश छ कि के छ भन्छन्। यो समाज हामी आफैले जस्तो बनायो त्यस्तै बन्ने हो होइन। अब हामीले नै नेपालीलाई, नेपालमै बसेकालाई होइन चाहिँ हामीले कदर गरिएन भने चाहिँ अनि नेपाल बनेन भन्ने र हामीले कसैलाई भन्ने छुट पनि छैन होइन।
रोजगारी पाइएन भन्छन्, अब रोजगारी कसरी पाइन्छ? त्यतातिर पनि लाग्नु पर्यो। सधैँ जागिरै गर्ने हो कि आफ्नो व्यवसाय पनि गर्ने हो? कति व्यवसायहरू छन् त त्यस्ता, कतिजनाले कमाइरहेको छन् होइन, फ्रिल्यान्सर भएर। अनि जागिर पाइएन भन्नेहरूलाई चाहिँ म के भन्छु भने अलिकति पढेको हुन्छ तर केही थाहै हुँदैन, के पढाइ हुन्छ, केही सिरियसै छैन पढाइप्रति होइन। उनीहरूको एमए विदेश जाने भन्ने बाहेक अरू केही पनि छ जस्तो लाग्दैन कि मलाई। पढ्यो भने कतार, नपढ्यो भने कतार, कतार जाने के को हतार भन्थ्यो एउटाले, त्यस्तै जस्तो लाग्छ। त्यही भएर स्किल त कसैले जन्मजात सिकेर आएको हुँदैन, एक्सपिरियन्स बनाएर आएको हुँदैन होइन। तर पढेको कुरा चाहिँ एटलिस्ट थाहा हुनु पऱ्यो, के छ कसो छ त्यो बारेमा, त्यसमा प्र्याक्टिकलमा गराइएका कुराहरू थाहा हुनु पऱ्यो। आजकल त्यो नै छैन कि। एउटा दुःख लाग्छ अहिलेको नेपालको शिक्षा तरिका हेर्दाखेरि होइन, चाहे त्यो म्यानेजमेन्टको होस् या अरू कुनै टेक्निकल सेक्टरको होस् या एजुकेसनतिरको हेर्नुहोस् होइन। एजुकेसनहरू अब तपाईँहरू मास्टरहरू कस्तो मास्टरहरूले पढाइरहेको छ जस्तो लाग्छ? किन मास्टरले आफूले पढाउने मास्टर जुन सरकारी स्कुलमा पढाइरहेको छ त्यहीँनिर आफ्नो छोराछोरी किन पढाउँदैन भने ऊ आफूलाई आफूमा कन्फिडेन्ट छैन अनि के आफ्नो बच्चा पढाउँछ त? अनि त्यसपछि अनि हामीले चाहिँ त्यहाँ लगेर पढाइदिनु पर्ने बाध्यता भन्ने हामीलाई पनि त भएन नि त होइन। महँगो भयो भने नसकी नसकी भयो भने बाहिर पढाइन्छ। अब यस्तो हालत भएको छ क्या देशमा। अब यस्तो कुरा गऱ्यो भने झन् फ्रस्ट्रेसन भइन्छ होइन। धेरै त्यतातिर चाहिँ कुरा नगरौँ होइन। दुःख लाग्यो भने दुःखको मात्रै कुरा निस्किन्छन् क्या। अब अलिकति रमाइलो कुरा गऱ्यो भने चाहिँ बल्ल रमाइलो यताउता ट्याक्क टुक्क लाग्छ होइन। फेरि तपाईँहरू कतिपय विदेशबाट हेरिरहनु साथीहरू हुन्छ, प्रायः जसो मेरो धेरैजना भ्युवरहरू बाहिरबाट हुनुहुन्छ, नेपालबाट बाहिर बस्ने र नेपाललाई माया गर्ने दाजुभाइ दिदीबहिनी होइन, आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ फेरि अलिकति मन मलिनो किन बनाउनु त? अब यो हेर्नुहोस्, लास्ट टाइमको भिडियोमा यो साइडमा टक्कै यो बेरिकेडहरू राखिराखेको, के भन्छ यसलाई, बार भनौँ न होइन, फलामको बार साइडमा नछुटियोस् कोही मुलाहरू भनेर राखिएको छ। अहिले चाहिँ सेफ राइड गरौँ, त्यो बारमा कुनै एउटा डेन्ट पनि हुन नदिने तरिकाले सबजनाले सवारी चलाउँ होइन, एकदम कन्ट्रोलमा क्या। यो होइन कि सुपर स्प्लेन्डर बाइक लिएर 90को स्पिडमा दौडाउनु चाहिँ होइन, 80 लेखाएको छ, 80-90 स्पिड लेखाएको छ भन्दैमा आफ्नो बाइकको क्यापेसिटी कति हो त्यति नै दौडाउँ है साथी हो। लास्ट टाइम यार यस मोडमा ठ्याक्क यस मोडदेखि माथितिर मार्किङको काम चाहिँ गरेको थियो, त्यो अब सायद बर्घाटतिरबाट गर्दै आएको र त्यहाँसम्म उनीहरूको एरिया पर्ने भएर त्यहाँसम्म गरे हो कि त्यहाँबाट अझ यता दाउन्नेतिर पनि आएको छ कि के छ त? आज चाहिँ हामी यो भिडियोमा हेरौँ है त, प्रतीक्षा गरौँ के छ होइन। अब यो पढे लेखेका टक्क धनी मनी स्कोरको लिएर आएको छन्, यो बिच जङ्गलमा मूत्र विसर्जन गरे भने चाहिँ अलिकति अगाडि गयो, अगाडि छँदैछ त शौचालय यार। हुन त खुला स्थानमा हग्नु मुत्नु पनि मजा बेग्लै छ भन्ने होला, फिल the experience होइन। कि त सबै जङ्गलै जङ्गलको बाटो हिँडेको छ, त्यसो हो भने चाहिँ अलग्गै बाटो, तर होइन अगाडि सिटी छ गाउँ छ भने त यसो त्यता जाने सार्वजनिक शौचालय छ नजिकै भनेपछि त अगाडि जानु नि। अब यदि यही नै निकुञ्ज भएर टाइम कार्ड लागू गरेर त्यसरी हिँड्नुपर्ने अवस्था थियो भने यहाँ कोही माइका लाल उठेर झरेर मुत्दैन थियो क्या। मैले बर्दियामा देखाएको छु नि त त्यो कुराहरू। हामी नै नेपाली हो, त्यो बर्दियाको त्यत्रो जग्गामा 20-25 मिनट हिँड्दाखेरि उनीहरूलाई त्यहाँ पिसाब फेर्न आउन्न, आए पनि च्यापेर बस्छन्। यहाँ जहाँ मल्ला त्यहाँ झ्याप्प ब्रेक हान्नु मुद्यो होइन। र यहाँनिर तपाईँले देखिरहनु भएकै होला, धेरै पहिलाको कुरा हो, यो हाइवेमा टावरको समस्या नहोस् भनेर यहाँनिर एउटा सानो टावर बनाइएको छ। यो हाइवे यो जङ्गलको लागि मात्रै टार्गेटेड गरिएर होइन। यतातिर पनि रोप्ने काम तयारी भइरहेछ। रिन्यू गर्नुपर्ने टाइमिङ चाहिँ आएको हो जस्तो लाग्छ मलाई, साउनसम्म मात्रै हो जस्तो लाग्छ होइन।
तर केही कुरा छैन। अब यति चाहिँ भएन हजुर, अझै समय चाहियो मलाई त, यति चाहियो लाउन भन्ने त होला नि। र यो विनय खोला पुल, अहिले म आइपुगेँ दुम्कीबास। पुरानो दुम्कीबास र अहिलेको यो दुम्कीबास हेर्दाखेरि पुरानो दुम्कीबास मलाई अलि रमाइलो लाग्थ्यो। अहिले त अलिक के बाटो चौडा भएको छ, राम्रो छ, ठिक छ, तर कस्तो के नमिला के नमिला खल्लो खल्लो टाइपको लागिरहेको छ कि मलाई होइन। अलिकति यो वेल म्यानेज नभएर हो कि ट्राफिक यताउता होइन, कस्तो नमजा नरमाइलो जस्तो देखिरहेको छ क्या। यहाँनिर हेर्नु त यो पुरै बालुवा हो कि के हो, यो पुरै खनेर यहाँनिर त यो डाँडा नै सिद्ध्याउनु लागिसक्यो यार। मैले नबुझेको कुरा यहाँनिर पनि चेकिङ गर्छन् ठ्याक्क जङ्गल सकिएर यता दुम्कीबास इन्ट्री गर्दै गर्दा, र उतातिर दाउन्ने तिर चढ्नुभन्दा पहिला जुन त्रिवेणी चोक छ बर्घाटको, त्यहाँनिर पनि चेकिङ गर्छन्। यो बिचमा यतिमा चेकिङ गर्नुको रिजन चाहिँ के हो होइन? अब या त प्रदेश अन्तर्गतको अलग्गै भएर हो कि उता लुम्बिनी प्रदेश यता गण्डकी प्रदेश भएर हो कि, नत्र भने यो जङ्गलको बिचमा के नै हुन्छ र, न यहाँ त्यस्तो गाँजा खेती हुने ठाउँ छ न के छ, खासै केही हुन्छ जस्तो लाग्दैन यो 15 किलोमिटरको यो डाँडाको डिस्टेन्समा होइन। तर एउटा कर्तव्य हो, उनीहरूलाई पनि कसैले हरायो होला, गर्नु परिहाल्यो होइन। अन्यतिर अघि बढिरहेको छ। यहाँ एउटा सोल्टी मस्त पारामा ढुङ्गामा सुतिरहन्, भोक न सुर्ता भएर बसिरहन्। यो बाटो तपाईँहरूले कमेन्टमा पनि धेरैले लेखिरहनु भएको हुन्छ, बाटो चाहिँ सफा गर्दै हुन्थ्यो भनेर होइन। अब यो कसैले पनि सफा गर्दैन क्या, I mean के यो कहिले सफा गर्ने हो यो कुनै टुङ्गो छैन क्या। अब नाला पुर्यो, नालाबाट टक्क माटो उठायो, साइडमा राख्यो, सकियो काम। नाला उसको टास्क भनेको नाला सफा गर्नु थियो, भयो। त्यस्तो तरिकाले नै भइरहेछ। अब यो पुरानोहरू अब ट्र्याक्टर ल्याएर ब्रुमरको त्यसमा घुर्र पारेर लगायो भने हुन्थ्यो। अब यो माटोहरू यसो साइड हटाइदिए हुन्थ्यो, छैन। यहाँनिर जमानामा भुस पल्टेर तथालिङ्ग भएको थियो, भुस र प्लास्टिक, भुस जति बगायो कुनै कुहियो, प्लास्टिक त्यत्तिकै छ। मौसम क्लियर छ जस्तो दाउन्नेको भ्यू यो चाहिँ बवाल आइरहेको छ। अगाडि ग्रिनरी होइन, हरियो जङ्गल। हिजो अस्ति पानी पर्दाखेरि अलिअलि न्युजमा आएको थियो, कहीँ कहीँ पानी परेको हुनाले चाहिँ यो माथिबाट माटो झराएको छ भनेर न्युज आएको थियो। तर यहाँसम्म आउँदासम्म त सबै अल क्लियर छ होइन। त्यो धेरै माटो झरेर सारेको जस्तो पनि देखिँदैन। ओहो, यो लहरा लहरी यो चाहिँ साह्रै बिजोग बनाउँछ क्या यो पोलमा। यस्तोले गर्दाखेरि नजिक कोही गयो भने भोलिको दिनमा इलेक्ट्रिक सक लाग्ने चान्सेस पनि हाई हुन्छ। आएको छ। म एउटा कुरा बुझ्दिनँ क्या, म 5 बजे बेलुकातिर म यता बर्घाट जाउँ, यस्तैमा आँखै अगाडि घाम परेको हुन्छ। अब अहिले बिहान 8:30 बजे म यो भिडियो रेकर्ड गरिरहेको छु, त्यही पनि यहीँ अगाडि घाम छ। पश्चिम कता हो पूर्व कता हो, यहाँनिर सबै एकै ठाउँमा गोलमोल भइदिन्छ कि जस्तो लाग्छ। जतिखेर नि आँखामा घाम पर्छ यार, त्यो त नि पूर्व हो भने पछाडि हुनु पऱ्यो नि यार। अब यता कतै राम्रो ठाउँ पायो भने म तपाईँहरूलाई दाउन्नेको यहाँनिरको ड्रोन सुट पनि मस्त देखाउँछु होइन। र अहिले म आइपुगेँ विश्वकर्मा मन्दिरनिर, गयो बाबा विश्वकर्मा। हामी सबैको रक्षा गर्नु बाबा विश्वकर्माले। यो बाटोमा हिँड्ने सम्पूर्ण सवारीहरू सुरक्षित तरिकाले हिँड्नुन् होइन। पहिला निकै भिड हुन्थ्यो गाडी पूजा गर्ने यताउता, अहिले चाहिँ अलिक कम भयो हो कि जस्तो लाग्छ। आउँदा सुनसानै भइरहेको हुन्छ क्या प्रायः सधैँ। यहाँनिर चाहिँ पुरै ड्रेन बनाउने काम चाहिँ भइरहेको छ। सोल्टुले नयाँ एक्सपल्समा पुरा कस्तो माया गरे, पुरा प्लास्टिक निकाल्न पनि उसलाई मन लागेन चाहिँ पुरै प्लास्टिक छोडेर हिँडिरहेको छ नि यार। यो छेउमा तपाईँले देख्न सक्नुहुन्छ मेरो लेफ्टतिर यो भर्खर भर्खर यो साइडको यो नालाको साइडमा जुन त्यो सानो यो रोड लेभलको वाल जस्तो देख्नु भएको छ ढुङ्गाको, भर्खर भर्खर यो बनाएर सकेको छ र कहीँ बनाउँदैछ। यहाँनिर अलिकति खसेछ अहिलेको पानीमा चाहिँ एक हप्ताको बिचमा। र यो पुरै पोहोरो छ क्या यस्तो, यहीँ पनि यस्तो सानो सानो ढुङ्गो त यसले त खासै रोडलाई इफेक्ट त गर्दैन, तर यतातिरबाट खस्यो भने चाहिँ यसले बिताउँछ। यहाँसम्म आइपुग्दा सम्पूर्ण बाटो एकदम बिन्दास छ, मस्त बनेको छ। साइड धेरै छेउमा चाहिँ नजानु होला, किनभने गिटीहरू मसिनो गिटीहरू यत्तिकै छ। यो सब कामहरू कम्प्लिट गरिएको चाहिँ छैन होइन। अब म उता एक ठाउँमा एउटा दामी पोइन्ट फेला पारेको छु, अब म त्यहाँनिर गएर तपाईँहरूलाई यहाँको ड्रोन भ्यू पनि देखाउँछु दाउन्नेको यो पार्टको है। तपाईँले देख्न सक्नुहुन्छ हल्का फुल्का खसिरहेको छ, यहाँनिर चाहिँ सफा गरेको रहेछ, ब्लक यहाँनिर भएको रहेछ। दाउन्नेमा पहिरो जाँदा मैले भनेको थिएँ यो पहाडहरू यसले म सानोमा मामा घर जाँदाखेरि नि यहाँनिर म थुप्रैचोटि फसेको छु क्या।
मम्मीसित हात समातेर जाँदाखेरि। ल यतातिरबाट पनि पहिरो झरिरहेको छ, यता नि झरिरहेको छ सबै। ल हेर्नु त, नाला त सर्लक्कै पुर्ने गरी चाहिँ जहाँ चाहिँ झरिरहेको छ यार पहिरो त। सब ठाउँमा के, एक ठाउँमा मात्रै भएको छ। यतातिर त नाला सबै ब्लक गरिसक्यो, यतातिर नाला बनाइरहेको छ। कस्तो भद्रगोल देखिएको यार। अब हेर्नु, मैले भनेको थिएँ नि अघिल्लो भिडियोहरूमा पानी पर्नुपर्छ कति झर्छ भनेर होइन। अब अहिले त सानो सानो ठाउँहरू झरेको छ, एकाध ठाउँ बाहेक होइन। अहिले त नाला मात्रै ब्लक गरेको छ, तर यस्तै तालो हो भने चाहिँ ठुलो पानी परिदिने भने धेरै रोड ब्लक हुने चान्सेस छ कि, किनकि पहाड स्टेबल भइसकेको छैन, भर्खर जोतिएको छ होइन। अब डोजर इन्जिनियरिङ हो, अब यस्तो ठाडो तास दिनाले त अब झरिहाल्छ नि, स्लोप बनाउने त्यहाँ के के गर्ने हो त्यो गर्ने गरेकै छैन। ओहो लास्ट गर्मी भयो यार बिहान बिहान। अब त्यो हेर्नुहोस् दुम्कीबासको भ्यू क्या दामी देखिरहेको छ तल। ओहो ल हेर्नु त, यो पोल पुरै कोल्टिसकेको छ, तल त पुरै पहिरो गएर होइन, बिजोग अवस्थामा छ त यार। दाउन्नेको बाटो चाहिँ धेरै जसो ठाउँ आरसिसी भइसकेको छ होइन। तपाईँले यहाँनिर भिडियोमा पनि मजाले देखिरहनु भएको छ गाडीहरू। यो चाहिँ उकालो सेक्सन हो, यहाँ मार्किङको काम अझै भएको छैन। ठाउँ ठाउँमा पहिरोहरू झरिराखेको छ, नालाहरू बनाउने कामहरू भइ नै राखेको छ होइन। पहिरोहरू त हटाइसकेको छ अहिले, किनकि सानो पानी पऱ्यो र थोरै मात्रामा मात्रै माटोहरू झरेर चाहिँ यो छिटै नै सकियो होइन। सायद धेरै झरेको भए पनि सकिन्थ्यो होला छिटै पनि होइन। पोजिटिभली लिनु हरेक पार्टलाई। र तपाईँहरूलाई दाउन्नेको यो भ्यू कस्तो लाग्यो तपाईँलाई, ड्रोन भ्यू होइन, कमेन्टमा चाहिँ लेख्नु होला। सर र उडाउन सिक्दैछु, राम्रो सिनेमेटिक सर्टहरू निकाल्न सकिनँ होला, त्यसको लागि सरी होइन, बट किप ट्राइङ होइन भनेर सेल्फ मोटिभेट गर्दै म तपाईँहरूलाई ड्रोन फुटेजहरू देखाइ नै रहेको छु। हेर्नुहोस् यहाँ पनि पुरै माटो भरिएको रहेछ, तर सफा गरेछन् माटो। यति सानो थुम्को त यसरी झर्न लाग्यो भने अरू के भन्नु। यो दाउन्ने बजार होइन, दाउन्ने बजार पनि यहाँनिर धेरै ठाउँमा पहिरो झर्ने ठाउँहरू छ। उयो रुख त हेर्नु त यस्तो छ, ओहो यहाँको भ्यू लिन्छु भने त यहाँ त चिल नाचिरहेछ यार। ल यो रुख हेर्नु न, यस्तो झर्न ठिक्क परेको छ, यस्तो छ, हटाउँदैन। हरेक भिडियोमा म यो चाहिँ जबसम्म हट्दैन अथवा खस्दैन तबसम्म म यो देखाइ नै रहन्छु होइन।
अब यता यो रुख पनि ठिक्क परेको छ, यो पनि झर्न धेरै टाइम लाग्दैन। आज दाउन्नेको यो बजार के भन्छ होटेलहरू भएको एरियातिरको चाहिँ म राम्रो फुटेज लिन्छु भनेको थिएँ ड्रोन भ्यू, तर चिल देखेँ, मेरो हिम्मत आएन त्यसपछि चाहिँ। र यो हेर्नु यहाँ यस्तो पहिरो यहाँसम्म झरिरहेको छ कि यस्तो छ, के भन्नु यार, माथिसम्म रुख ढल्ने सम्भावना उच्च छ, पहिरो जाने जोखिम पनि छँदैछ होइन, ढुङ्गाहरू पनि झर्न सक्छ, पहिरोसित माटो मात्रै झर्दैन। सो तपाईँहरू दुई पाङ्ग्रेमा या चार पाङ्ग्रेमा हिँड्दै गर्दाखेरि र बसहरू ट्रकहरू चलाउँदै गर्दा गुरुजीहरूलाई पनि म के अनुरोध गर्छु भने राम्रोसँग तलमाथि दायाँ बायाँ सबैतिर हेरेर हिँड्नु होला। यहाँनिर चाहिँ झरेछ, वाल पनि भत्केछ। ल हेर्नुहोस्, धेरै ठाउँमा मोस्टली हिजो अस्तिको सानसानो पानीले गर्दाखेरि यस्तो इफेक्ट परेको छ। यहाँ पनि हिलो थुपारेको छ, यहाँनिर पनि अलिकति झरेछ, फुत्त फुत्त हल्का झर्नु यो सामान्य चाहिँ सामान्य नै हो, यसले रोडलाई ठुलो क्षति पुर्याउने पनि होइन केही होइन। तर यही यस्तै गरी तलबाट भस्क्यो भने चाहिँ माथिबाट रोड एकदम राम्रो देखिन्छ, तर तल भित्रभित्र खोक्रो पनि भइसकेको हुन्छ। स्पेसल्ली तपाईँको जहाँनिर नालाहरू के भन्छ त्यसलाई कलभर्टहरू बनाएको छ नि, हो त्यस्तो सेक्टरमा यस्तो हुने चान्सेसहरू पनि देखिन्छ होइन। कतिपय हामीले टिकटकहरूमा फेसबुकहरूमा पनि देखिरहेको हुन्छौँ। यो ढुङ्गाहरू यसरी राखिनाले होइन, यो काम नसिद्धिएको हुनाले चाहिँ अझै साँघुरो देखिराखेको छ। अझै निर्माण अब त मलाई बनाएर सक्यो भनेर भन्दा पनि अब बल्ल निर्माण सुरु हुन लाग्यो कि जस्तो फिल हुन लाग्यो कि। ल यहाँनिर माथिबाट एउटा रुख चाहिँ गुल्टेछ, धन्न सानो रुख छ, थुप्रै झरिरहेछ त्यहाँ पहिरो त के भए हो। यतातिर पानी चाहिँ गजबै आएछ क्या, ओहो क्या दामी भ्यू देखिएको छ यार बजार तल बर्घाटतिरको। यहाँनिरको यो छेउको भाग चाहिँ रोलर लाउँदै दबाउँदै गरेको र अझै राम्रोसँग दबेको रहेनछ र त्यहाँ रोकिएको छ होइन, बनाउने काम चाहिँ बाँकी नै छ जस्तो छ। ल हेर्नुहोस् त तलको भ्यू क्या बवाल देखिएको छ यार। तल त एउटा माछा पोखरी पनि रहेछ। यहाँको चाहिँ ड्रोन फुटेज लिनुपर्ने हो, तर माथि पुरै वायरै वायर छ, कहाँनिरबाट लिगुम भइरहेछ यार। सही आएको छ भ्यू चाहिँ, तर यहाँनिरबाट लिगुम भन्ने चाहिँ मलाई छैन। अब यहाँ मार्किङको लागि के भन्छ साइनेज बोर्डहरू राख्ने काम भइरहेको छ। यतातिरबाट लिगु क्या यार, यहाँनिर बसेर यहाँ पनि पुरै तारै तार छ त यार। अब्स्ट्याकल चाहिँ यति धेरै छ कि ड्रोन उडाउनै मुस्किल छ यार। हावा पनि एकदम चलिरहेछ त्यहाँनिर। म ड्रोन भ्यूको लागि देखाउनलाई एकदम आतुर छु, तर राम्रो ठाउँ चाहिँ मैले देखिरहेको छैन मलाई मिल्दो सुइटेबल हुँदो। भले एउटा गाडी बिचमा बिग्रियो भने बाटो साँगुरिन्छ, अब त्यसै त अरू त भन्दा साँगुरो छ दाउन्नेमा। चिल आज बिहान बिहानै पुरै भोकाएर हिँड्ने जस्तो छ क्या, केही खानै पाएन जस्तो छ। ड्रोन उडाउनु भनेर एउटा राम्रो ठाउँ खोज्यो अनि त्यहीँनिर चिल भेटिरहेको छ यार। आज के भएको, धेरै ड्रोन फुटेज आज लिन पाउँदैन जस्तो लागिसक्यो मलाई। पुरा यो अगाडिको भ्यू हेर्नु न क्या दामी देखिरहेको छ कि, यस्तो बवाल छ नि त्यो, आमामा त्यो बवाल भ्यू आइरहेको छ कि माथिदेखि तलसम्म। सर ल हेर्नु यो पनि झरेछ होइन। यहाँनिर हेर्नु यस्तो यस्तो तरिकाले राखिएको छ, माथितिर रुखहरू अझै झर्न बाँकी नै छ होइन। यहाँ तल तपाईँले भुइँमा देख्नुहुन्छ पहिरो झरेको होइन, अलिकति भ्यात्त त्यो के भन्छ एकदम पेटुरा मान्छे जस्तो देखिरहेछ कि यो डाँडा पनि यस्तो बेलात्त भुँडी निस्केको 9 महिनाको जस्तो। त्यो भएर त्यो त झरिहाल्छ कि, त्यो त्यसलाई कोतार कुतुर गरेर फालिदिनु नि। तल मात्र तल यस्तो स्लोप मिलाएको छ, त्यो अनुसारले माथि पनि स्लोप मिलाइदिएको भए हुन्थ्यो, त्यो छैन। अब हेर्नु ऊ माथि चिल उडिरहेछ, ड्रोन उडाउँला यहाँको भ्यू देखाउँला भनेको अह छैन, आज पाइएला जस्तो छैन। आज चिलको पुरा सम्मेलन चले जस्तो छ यो बाटोमा। आज तपाईँहरूलाई चाहँदा चाहँदै पनि यहाँ तलको यो सिटी भ्यू होइन ड्रोनबाट चाहिँ देखाउन सकिनँ मैले, रिस्क लिन चाहिनँ। I am not Harsh Mehta कि रिस्क है त इक्स है भन्दै काम गर्नुलाई। यहाँ हेर्नु सही आएको छ कि यत्तिकै हेर्नु अब क्यामेराबाटै होइन। र यो आइपुगेँ म सबैभन्दा बढी बाटो भाँसिने ठाउँमा होइन। यहाँनिर हेर्नुहोस् है पुरै अझै काम सकिसकेको छैन, मजाले यतातिर कामहरू भइराखेको छ, ग्याबिन जाली उठाइएको छ यता। अब यो ग्याबिन जाली उठाउने काम पनि अन्तिम अन्तिम भइसकेको छ यहाँनिर। यस्तो तरिकाले यो 2-3 वर्ष भयो यो चाहिँ नराम्ररी गएको छ कि यहाँनिर। यता तलतिर पनि त्यस्तै गरी उठाएको छ जालीलाई, यतातिरबाट पनि भाँसिएर अब यतातिरबाट झर्ने, यताबाट भाँसिने, यहाँ त डबल समस्यावाला ठाउँ हो क्या तिनीहरू। अब यहाँ यत्रो झरेको छ, यो नालासाला सब बन्द गरिदिइसक्यो। र यता खुर्सानी खोलाबाट तल लागेपछि चाहिँ अलिकति कस्तो हुन्छ भने हल्का वार्मवाला फिल हुन्छ क्या, गर्मी टाइपको फिल हुन्छ होइन। यतातिर किन हो घुम्ने, त्यहाँ खुर्सानी खोलादेखि वारी र पारी ठ्याक्कै छुट्टिन्छ क्या, फरक पर्छ टेम्परेचरमा। उता त्यहाँबाट दाउन्नेतर्फ गयो भने चाहिँ चिसो चिसो फिल हुँदै जान्छ, यतातिर झऱ्यो भने तातो तातो मात्रै। मौसम हेर्दा चाहिँ पानी पर्छ जस्तो छ दिउँसोतिर होइन। ल तलको भ्यू बवाल आइरहेको छ, यतातिर चिल पनि छैन। म ठाउँ हेर्छु, यहाँ फोटो सेसन चलिरहेछ झ्याम्म। यहाँनिर मेरो लेफ्टतिर हेर्नुहोस्, तपाईँ राइटतिर हेर्नुहोस्, यस्तो अझै छ, यो केही पनि गरेको छैन। यहाँनिर सबै पल्टिने बनाएर छोडेको छ। यहाँ बाइक हिँड्यो भने यो गुल्टिन्छ क्या त्यो मान्छे होइन। यस्तो छ ठाउँ अब होइन। अगाडि हेर्नुहोस् बर्घाटको भ्यू, रमाइलो छ ठाउँ चाहिँ। र यो मार्किङ पनि यतिसम्म मात्रै गरेको रहेछ, योभन्दा बढी चाहिँ यो पनि गरेको छैनन् यिनीहरूले। अब अहिले म आइपुगेँ यस मोडमा छु, ठ्याक्कै यस मोडबाट तपाईँहरूलाई यहाँको भ्यू देखाइराखेको छु, एकदम दामी सरर। माथि आकाश हेर्नुहोस्, बवाल छ, बादल। जय हो नागदेवता, रक्षा गर्नु, हामी सबैको रक्षा गर्नु। अनि साथीहरू साउन महिनामा बोलबम जानुभयो कि भएन? म चाहिँ जान्छु भनेको थिएँ, तर अहिलेसम्म जान टाइमिङै मिलेन, साथी मिलेन, यस्तै भयो। अब बादमा क्या होगा भन्ने, पछि के हुन्छ भन्ने जस्तो त्यस्तै हालतमा म पुगिसकेँ होइन। अब म आइपुगेँ बर्दघाट। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो या मन परेन? मन पर्यो भने कमेन्टमा लेखिदिनु होला कस्तो लाग्यो होइन। लाइक बटन पनि थिचिदिनु होला। र तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्ण जति पनि मेरो भिडियो हेरिरहनु भएको छ सबैलाई म अनुरोध गर्दछु सब्सक्राइब गरी सहयोग गरिदिनु हुन। सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला, जब कि अर्को दिन कुनै मैले भिडियो अपलोड गर्दाखेरि त्यसको नोटिफिकेसन तपाईँलाई आओस् होइन। सो गाइज, अब भने तपाईँहरू माझबाट छुट्टिने बेला आइसकेको छ। सो टाटा बाई बाई, हेर्दै गर्नु होला, माया नमार्नु होला। तपाईँ मस्त रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको दिन शुभ बितोस्। आजलाई टाटा बाई।